सीमामा आएको समस्यालाई लिएर।
30 नम्बरलाई सिमाना मान्दा लागी सडकको 1200 मिटर छानबिन गरियोस्। यो स्ट्रिप नक्सा यस्तो कसरी बन्न गयो, कुन लाभ
जुन ज्ञापन पत्र र माग पत्रहरू छन्।
त्यहाँ कुनै ताल तलाउ छैन, कुनै किसिमको अप्ठ्यारो ठाउँ छैन, एकदम।
माननीय सदस्य श्री दीपक राज भट्टज्यूलाई समय उपलब्ध गराउन सकेनौँ र अस्ति भर्खरै पनि हामीले सञ्चार उसमा सचिवजीलाई समय उपलब्ध गराउँछ। ज्ञापन पत्र प्रस्तुतकर्ता तथा भट्टजीले राख्नुभएको आफ्ना भनाइहरू स्थायी रूपबाट समाधान गर्न तत्काल पहल प्रस्तुतकर्ता मान्य सदस्यहरूको तर्फबाट जुन मान्य सङ्क्रमणलाई मध्यनजर गरी विदेश तथा सीमा
जनप्रतिनिधिको तर्फबाट आफ्नो ठाउँमा भएको चाहिँ समस्या।
जुन गुनासो छ त्यो हराएका सीमा स्तम्भहरू आधुनिक प्रविधिद्वारा पत्ता लगाई भट्टजीलाई समय उपलब्ध गराउँछु।
हामीलाई समितिमा आमन्त्रण गरेर
सीमा स्तम्भको दूरी कम गर्ने र भत्केका सीमा स्तम्भको मर्मत सम्भार
कञ्चनपुर जिल्लाको त्यहाँबाट अगाडि बढ्दै जाँदाखेरि यो
मा नेपालको तर्फबाट सीमा सुरक्षा बलको स्थायी ब्यारेक खडा
जग्गा दुईटै पिल्लरका बीचमा ठुलो छ, त्यो नालालाई सीमाङ्कन मानिएको थियो र कुनै
साथै सीमा नियमन गर्ने लगायत सीमा व्यवस्थापनसँग सम्बन्धित विषयमा छलफल गर्ने आजको बैठकको कार्यसूची रहेको बेहोरा।
2052 सालमा सम्पन्न भएको महाकाली सिँचाइको पब्लिकले विरोध गरे। यो के कति कारणले हुन गयो भन्दा यो
नेपाल भारत संयुक्त सीमा सर्वे टोली अन्तर्गत नेपाली टोलीहरूले कञ्चनपुर लगायत देशका विभिन्न क्षेत्रका सीमावर्ती जिल्लामा तयार पारेको स्ट्रिप नक्सा र सीमा सम्बन्धी समग्र विषयका सम्बन्धमा के कसो भएको समग्र पाटा पक्षबाट सत्य तथ्यका आधारमा अब यहाँहरूले पनि भन्नुभयो नजिक चाहिँ हामी क्लोज उसमा बसेर छलफल गर्ने भनेर, त्यो क्लोज सेसनमा बस्ने बेलामा कुनै पनि कसर बाँकी नराख्ने गरेर सबै सत्य तथ्यको आधारमा अब कसो वे फरवर्ड के हुन सक्छ भन्ने हिसाबले नै हामीले रणनीति तयार पार्नको लागि सहज हुने गरेर लिखित रूपबाट नै समितिलाई जानकारी गराउनु। यो सीमा क्षेत्रमा नापी भएका जग्गाहरूको हालसम्म पनि लाल पूर्जा प्राप्त नभएको भन्ने कुराहरू उठेको छ र त्यो जनगुनासो पनि भएको र समितिले बनाएको उपसमितिहरूको बैठकमा पनि यो कुराहरू उठेको छ। यो यथार्थ के हो? अब यदि त्यो नापी भएको तर लाल पूर्जा नपाएको स्थिति हो भने त्यसको यथार्थ आउनु पर्यो। यदि हो भने त्यसको जवाफ पाइएन, यदि हो भने चाहिँ लाल पूर्जा चाहिँ जग्गा धनीलाई तत्काल दिनको लागि पनि पहल गर्ने। यो नेपाल भारत बीच रहेका अन्य लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायत सुस्ता लगायत चाहिँ नेपाल भारत बीच रहेका अन्य स्थानका सीमा विवादहरू समेत स्थायी रूपबाट समाधान गर्न तत्काल पहल कदमी गर्ने, हराएका सीमा स्तम्भहरू आधुनिक प्रविधिद्वारा पत्ता लगाई तत्काल पुनर्स्थापना गर्ने, सीमा स्तम्भको दूरी कम गर्ने र भत्केका सीमा स्तम्भको मर्मत सम्भार गर्ने, सीमा क्षेत्रमा नेपालको तर्फबाट सीमा सुरक्षा बलको स्थायी ब्यारेक खडा गरी सीमाको स्थायी सुरक्षाको व्यवस्थाका साथै सीमा नियमन गर्ने लगायत सीमा व्यवस्थापनसँग सम्बन्धित समितिले विभिन्न मितिमा, मैले मिति अघि पनि मान्य सदस्यहरूको बीचमा जाहेर गरिसकेको छु, योभन्दा अगाडि दिएका जुन चाहिँ सुझावहरू निर्देशनहरू छन् यसको प्रभावकारी कार्यान्वयन गरी र प्रभावकारी कार्यान्वयनको साथसाथै कुनै विषयहरू कार्यान्वयन हुन नसकेका विषयहरू कुन कुन छन्, यदि त्यस्तो चाहिँ कार्यान्वयन हुन नसकेका विषयहरूमा समितिको तर्फबाट कस्तो भूमिकाको अपेक्षा गरिएको छ सो समेत जानकारी समितिमा उपलब्ध गराउने। त्यसो हुँदाखेरि हामीले पनि पहल कदमी लिन सक्दछौँ भन्ने हो।
नम्बर त रेफरेन्स हो, त्यसलाई मान्यता दिइँदैन भनेर तालमा भारतीय
सीमा नाकाहरूबाट आवत जावत गर्ने नागरिकहरूको पहिचान खुल्ने परिचय पत्र
नगरपालिकाले ठेक्का दिएर काम अगाडि बढाउन खोज्दा भारतीय पक्षले यो स्थितिपट्टि त्यहाँ सिद्धनाथ सामुदायिक वन छ, सामुदायिक वन अस्ति हामी हिँड्ने बेला जिल्लाको सुरक्षा निकाय र प्रमुख जिल्ला अधिकारीसँग बस्दा महाकाली सिँचाइको ओभर पानी पनि त्यसमा हाल्ने गरिएको छ।
यो कोभिड-19 को संक्रमणलाई मध्यनजर गरी सीमावर्ती क्षेत्रमा तोकेका नाकाहरू जुन हिजो तोकियो, तोकेका नाकाहरूबाट मात्र नागरिकहरूको आवत जावतको व्यवस्था अरू व्याख्या गर्नु परेन, मान्य सदस्यले भनिसक्नु भएको छ। आवत जावतको व्यवस्थालाई थप कडाइका साथ चेक जाँच गरी कार्यान्वयन गर्ने र उक्त सीमा नाकाहरूबाट आवत जावत गर्ने नागरिकहरूको पहिचान खुल्ने परिचय पत्रका आधारमा अनिवार्य रूपमा नाम दर्ता गरी अभिलेख राख्ने, यो हामीले के उद्देश्यले भन्ने कुराहरू चाहिँ गृहमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। हाम्रो अब यसमा चाहिँ स्वास्थ्य जाँचको व्यवस्था सहित भन्ने कुराहरू पनि हो। आउनेहरूको चाहिँ PCR report लिएर आएको छ भने त्यो सहित त्यसको तिथि मिति कहिले जाँच गरेको त्यो, यदि छैन भनेदेखि जाँच गर्ने व्यवस्था पनि गर्ने भन्ने कुराहरू भयो। मुलुकका घना बस्ती रहेका सहरहरूमा कोभिड-19 को सङ्क्रमण व्यापक रूपमा फैलिरहेको सन्दर्भमा उपत्यका लगायत अन्तर जिल्ला प्रवेश गर्ने नाकाहरूमा अनिवार्य रूपमा चेक जाँचको, यो स्वास्थ्य चेक जाँचको पनि कुराहरू हो। चेक जाँच तथा स्वास्थ्य परीक्षण गराएर मात्र जिल्ला प्रवेशको व्यवस्था मिलाउने।
भारततिरै बसेर भारततिरबाट सीमामा अवलोकन गरेको समेत भारततिरै बसेर भारतीय टोलीसँगै बसेर उतैबाट।
गहकिलो चाहिँ प्रतिवेदन।
आखिरमा यत्रो ठाउँमा सिमाना विवाद छ भनेपछि समाधान त पक्कै भएको छैन सिमानाको।